अध्यक्ष श्रेष्ठले ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य बीमा गर्ने व्यवस्था गरेकोमा खुशी व्यक्त गर्नुभयो। विधेयकमा ज्येष्ठ नागरिकलाई पालन पोषण नगर्ने छोरा छोरीलाई 3 लाख जरिवाना र 5 वर्षसम्म जेल सजाय दिने प्रावधान राखिएको छ। दलित समुदायका दुईजनाले विश्वकै सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेको दावी गरेका छन्। काठमाडौंमा पत्रकार सम्मेलन गर्दै उनीहरूले सगरमाथाको आरोहण गरेको दावी गरेका हुन्। देशको गौरव मुलुकको शान दलितहरूको सगरमाथा आरोहण भन्ने मूल नाराको साथ आफूले सगरमाथा आरोहण गरेको दलित समुदायको तर्फबाट पहिलो पटक सगरमाथा आरोहण गर्ने कुमारी ज्ञानमाला रम्पालले बताउनु भएको छ। उहाँले आफू महिला भएको र महिलाले केही गर्न सक्दैनन् भन्ने समाजको मान्यतालाई चिर्न सगरमाथा आरोहण गरेको बताउनु भएको छ। सगरमाथाको पहिलो पटक आरोहण गरेर कीर्तिमान कायम गर्ने विजय घिमिरे विश्वकर्माले सगरमाथामा दलित महिलालाई समेत सफल आरोहण गराउन आफू सफल भएको बताउनुभयो।
त्यसको अर्को दिन हिँडेको लगभग मेरो 2 महिनाभन्दा बढीको यात्रा हो। अनि त्यसमा मलाई ओलम्पिक पनि विजय सरले नै चढाउनु भएको हो। अनि विभिन्न किसिमको ट्रेनिङहरू बिचमा हामीले ल्यायौँ, त्यो पनि सरले नै दिनुभयो। अनि त्यसपछि एभरेस्ट पनि मलाई एकदमै सफलतापूर्वक चढाएर यो ठाउँमा ल्याइदिनु भयो। त्यसमा विजय सरको लागि धेरै धेरै thank you. र मैले आफ्नो बुवाको फोटो चाहिँ एभरेस्टमा लानुको कारण चाहिँ बुवा भनेको मेरो लागि स्पेसल नै हुनुहुन्छ। मेरो बुवा सबैको लागि आफ्नो बुवा आमा स्पेसल नै हुन्छ होला। त्यही भएर आफ्नो स्पेसल अब मान्छेले त्यो मरिसकेपछि अब मेरो बुवा यस्तो, मेरो आमा यस्तो भनेर उहाँको गुणगान गाउनुभन्दा पहिला एभरेस्ट सबैभन्दा अर्को ठाउँमा म बाँचुन्जेल मेरो बुवालाई गर्व होस् कि मेरो छोरीले यो ठाउँमा मेरो फोटो पुऱ्यायो भनेर, जे पुऱ्यायो भनेर।
सगरमाथा आरोहण गर्ने आरोहीले साथमा लगेका विभिन्न सामान त्यही छोड्ने गरेको कारण सगरमाथा फोहोर बढेको उहाँले बताउनु भएको छ। गत जेठ 9 गते बिहान 10:10 सगरमाथाको चुचुरोमा पुग्न सफल भएको उहाँहरूको भनाइ छ।